तर विनयजङ बस्नेत अपराधी हो, हत्यारा हो, बलात्कारी हो। वकिलहरू राख्नुपर्ने हुन्छ, न्यायिक निरूपण गर्नुपर्ने हुन्छ। साथीहरू, त्यहाँ अर्को प्रोग्राम, पवित्राजी तपाईँ यता आइदिनु होला, यहाँबाट आवाज बुलन्द गरौँ। पवित्राजी तपाईँको ध्यान आकर्षण गर्छु, यहाँ आएर बोलिदिनु होला। हामीले समानान्तर कार्यक्रम गर्ने लक्ष्य राखेका छैनौँ, किनभने आवाज एक ढिक्का हुनुपर्छ भन्ने पक्षमा लाग्छौँ। पवित्राजी तपाईँ यहाँ बसिदिनुहोस्। मैले नारायण काजी श्रेष्ठजीको शैली फलो गरेको होइन, तर म र हामी सत्यको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, इन्साफको पक्षमा छौँ, देशको पक्षमा छौँ, जनताको पक्षमा छौँ र कसैलाई पनि अन्याय हुनु हुँदैन। म्याद थपिएको थपियै छ, अभद्र मुद्दा भनिएको छ, साइबर क्राइम पनि हालिएको छ। अनि यहाँलाई थाहा छ उहाँको मोबाइललाई कहाँ लगिएको छ, यो मैले भनिरहनु पर्दैन। डिजिटल फरेन्सिक ल्याबमा लगिएको छ। बोल्नु पर्यो साथी हो, बोल्नु पर्यो। यदि विनयजीले गल्ती गरेको हो भने गल्ती भन्नु पर्यो, यदि सही भनेको गरेको हो भने अथवा उहाँका कमजोरी सहित उहाँलाई रिहाई गर्नुपर्छ भन्ने आवाज बुलन्द गर्ने हो भने त्यो पनि गर्नु पर्यो। र अर्को कुरा के छ भने माइतीघर मण्डलामा हामी यो भन्न आएका हौँ कि कानुनले आफ्नो काम गरोस्। डिजिटल फरेन्सिक ल्याबको त्यो रिपोर्ट के आइरहेको छ, छानबिन भइरहेको छ कि छैन, अन्याय अत्याचार विरुद्ध छानबिन भइरहेको छ कि छैन, त्यसको पनि एक एक प्रतिवेदन आउनु जरुरी छ। यति भनिसकेपछि म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिले विनयजीलाई म्याद थपेको थपै छ र यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी यहाँहरूलाई ख्याल होला कि कानुनको त्यो मिसिल अगाडि बढ्नुपर्छ। अभद्र व्यवहारको मुद्दा भनेको चाहिँ कस्तो हो भने यसमा मिनिमम 500देखि म्याक्सिमम 28,000सम्म जरिवाना तोक्ने गरिन्छ र अभद्र व्यवहारसँगै अहिले साइबर क्राइम पनि कम्पाइल गरेर ल्याइएको छ। र हामी भन्न चाहन्छौँ बेवारिसे लास आज सपना नानु तपाईँको उन्नति प्रगतिको कामना गर्छौँ, पढ्छु भनिरहनु भएको छ, ठिक छ, अगाडि बढ्नुहोस्। तर हिजो केपी बा केपी बा भने जस्तै विनय बा विनय बा भनिरहेको उहाँले जसरी विनयजीको बारेमा कन्सर्न राख्नुभएको थियो, अहिले किन उहाँको रिहाईको लागि केही बोल्नुहुन्न, यसको जवाफ चाहिएको छ र त्यसको गतिलो जवाफ मिल्नेछ भन्ने पनि हामीले आशा भरोसा विश्वास गरेका छौँ। अब यो माइतीघर मण्डलामा यतिखेर हामी सत्यको पक्षमा, इन्साफको पक्षमा बेवारिसे लास चलाएर बेवारिसे लासका पिता कहलाएका विनयजङ बस्नेतजीको अवस्था के छ, न्याय के भइरहेको छ, न्यायको तराजु कतै ढल्किने वा कोल्टिने काम गरेको छ कि? गृह मन्त्रालयको हटलाइनबाट गृहमन्त्रीज्यूको च्याम्बरबाट फोन आएर कुनै हालतमा नछोड्नु भनेर कतै दबाब पो आएको छ कि? यसको विषयमा जवाब चाहिएको छ सरकार। तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, हामी स्पेसली म न विनयजीको पक्षमा हुँ न सपनाजीको पक्षमा, भ्रम नरहोस्, तर म र हामी सत्यको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, इन्साफको पक्षमा छौँ, देशको पक्षमा छौँ, जनताको पक्षमा छौँ र कसैलाई पनि अन्याय हुनु हुँदैन। यहाँहरूलाई थाहा छ विनयजङ बस्नेतजी अहिले हिरासतमा बसिरहनु भएको छ। छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। हिजो विनयजङ बस्नेतजीले गरेको राम्रो राम्रो प्रोग्राममा जब मिडिया खिच्न आउँथ्यो, ओहो हो म देख्थेँ त्यहाँ एउटा सानोतिनो जुलुसै हुन्थ्यो। खोइ आज विनयजङजी हिरासतमा हुँदा कोही भेट्न गयो हामी बाहेक? र यति भ्रम नरहोस्, विनयजीमा कमजोरी होला, उहाँले गल्ती गर्नुभएको होला, तर त्यसको सजाय त कानुनले दिने हो नि त। उहाँमाथि पेलपाल जेलजेल ठिलठाल गर्नु हुँदैन। साम दाम दण्ड भेद नीति प्रयोग गरेर उहाँको वकिल छैन भन्दैमा, उहाँसँग पैसा छैन भन्दैमा, पावर छैन भन्दैमा बेवारिसे लास दफनाउने विनयजङ बस्नेतमाथि यो जुन ढङ्गको एउटा मत्स्य न्याय चलिरहेको छ, हामी खबरदार भन्न चाहन्छौँ। म्याद थपिएको थपियै छ, अभद्र मुद्दा भनिएको छ, साइबर क्राइम पनि हालिएको छ। अनि यहाँहरूलाई थाहा छ उहाँको मोबाइललाई कहाँ लगिएको छ, यो मैले भनिरहनु पर्दैन। डिजिटल फरेन्सिक ल्याबमा लगिएको छ र भनिएको छ त्यहाँ विनयजीले बेसुरा ढङ्गले, मैले त हिरासत गएर 5चोटि भेटिसकेँ, 5चोटि हामीले 5चोटि भेटेका छौँ। यहाँ बहिनीहरू हुनुहुन्छ र म भन्न चाहन्छु चिप्ला कुरा गरेर हुँदैन। फेसबुकमा लाखौँ फलोवर भएका अथवा युट्युबमा एकदम सेलिब्रेटी कहलाएका साथीहरू किन ओठमा भोटे तालचा ठोकेर बसिरहनु भएको छ? बोल्नु पर्यो साथी हो, बोल्नु पर्यो। यदि विनयजीले गल्ती गरेको हो भने गल्ती भन्नु पर्यो।
यदि सही भनेको गरेको हो भने अथवा उहाँका कमजोरी सहित उहाँलाई रिहाई गर्नुपर्छ भन्ने आवाज बुलन्द गर्ने भने त्यो पनि गर्नु पर्यो। सस्तो लोकप्रियताको पछाडि लाग्नु भएन। अनि विनयजीपट्टि पनि ठिक्क अनि सपनाजीपट्टि पनि ठिक्क, यो खालको लाइपाते बेसारे चेपारे नीतिले हुँदैन। के हो तपाईँहरूको स्ट्यान्ड स्पष्ट हुनु पर्यो भन्ने म स्पष्ट मान्यता राख्छु। र अर्को कुरा के छ भने माइतीघर मण्डलामा हामी यो भन्न आएका हौँ कि कानुनले आफ्नो काम गरोस्। डिजिटल फरेन्सिक ल्याबको त्यो रिपोर्ट के आइरहेको छ, छानबिन भइरहेको छ कि छैन, अन्याय अत्याचार विरुद्ध छानबिन भइरहेको छ कि छैन, त्यसको पनि एक एक प्रतिवेदन आउनु जरुरी छ। यति भनिसकेपछि म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिले विनयजीलाई म्याद थपेको थपै छ र यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी यहाँहरूलाई ख्याल होला कि कानुनको त्यो मिसिल अगाडि बढ्नुपर्छ। अभद्र व्यवहारको मुद्दा भनेको चाहिँ कस्तो हो भने यसमा मिनिमम 500 देखि म्याक्सिमम 28,000 सम्म जरिवाना तोक्ने गरिन्छ र अभद्र व्यवहारसँगै अहिले साइबर क्राइम पनि कम्पाइल गरेर ल्याइएको छ। र हामी भन्न चाहन्छौँ व्यवहारी सेल्लास आज सपना नानु तपाईँको उन्नति प्रगतिको कामना गर्छौँ, पढ्छु भनिरहनु भएको छ, ठिक छ, अगाडि बढ्नुहोस्। तर हिजो केपी बा केपी बा भने जस्तै विनय बा विनय बा भनिरहेको उहाँले जसरी विनयजीको बारेमा कन्सर्न राख्नुभएको थियो, अहिले किन उहाँको रिहाईको लागि केही बोल्नुहुन्न? यसको जवाफ चाहिएको छ र त्यसको गतिलो जवाफ मिल्नेछ भन्ने पनि हामीले आशा भरोसा विश्वास गरेका छौँ। अब वकिलहरू राख्नुपर्ने हुन्छ, न्यायिक निरूपण गर्नुपर्ने हुन्छ। साथीहरू, त्यहाँ अर्को प्रोग्राम, पवित्राजी तपाईँ यता आइदिनु होला, यहाँबाट आवाज बुलन्द गरौँ। पवित्राजी तपाईँको ध्यान आकर्षण गर्छु, यहाँ आएर बोलिदिनु होला। हामीले समानान्तर कार्यक्रम गर्ने लक्ष्य राखेका छैनौँ, किनभने आवाज एक ढिक्का हुनुपर्छ भन्ने पक्षमा लाग्छौँ। पवित्राजी तपाईँ यहाँ बसिदिनुहोस्। मैले नारायण काजी श्रेष्ठजीको शैली फलो गरेको होइन र हामी जति सशक्त ढङ्गले आफ्नो भोइसलाई बुलन्द गर्छौँ त्यति नै शक्ति बढ्छ। त्यस कारणले गर्दाखेरि विनयजीको अनुहार अहिले कस्तो छ थाहा छ तपाईँलाई? कागती निचोरिए जस्तो पहेँलो भएको छ अनुहार, एकदम फुस्स उडेको छ, चिङ्ग्रिङ्ग कपाल छ। यस्तो अवस्थामा साथीहरूले भ्रम नपाल्नु होला। मैले नारायण काजी श्रेष्ठजीले जस्तै ऋषिजी ऋषिजी भन्दै उहाँलाई बोलाएको होइन, कार्यक्रमको अलिकति सोलिडारिटीको लागि यहाँ यता यता बसौँ पवित्राजी। र एउटा कुरा के छ भने विनयजीको अहिले डिप्रेसनमा जाने अवस्था छ। उहाँलाई खल्तीमा सुको चुनुदाम रहन्छ, कसले दिने? हामीले गएर पटक पटक सहयोग गरौँ। उहाँ रोइरहनु भएको छ, सबै चेलीबेटीहरू रोइरहनु भएको छ। शर्मिलाजी पनि पहिला कडा ढङ्गले आउनुभयो, अहिले उहाँले आफ्नो अभिव्यक्ति राख्नुहोला। मैले यति भनिसकेपछि के भन्छु भने के उहाँ आतङ्ककारी हो, दाउद इब्राहिम हो, छोटा राजन हो, कसैको छोरीबेटीलाई बलात्कार गरेको हो र? अनि त्यसपछि उहाँले के देशद्रोह गरेको सीके राउत हो र? उहाँ सीके राउतले 7 खत माफी पाएको यो देशमा विनयजङ बस्नेतमाथि न्यायिक निरूपण हुन्छ भन्ने हामीले आशा भरोसा विश्वास गरेका छौँ। सिडिओले भनिरहनु भएको छ मका फाइलै आउँदैन, अनुसन्धानै टुङ्गिएको छैन। कहिले अनुसन्धान टुङ्गिन्छ त? प्रहरी मित्रहरू देशभक्त बर्दिवाल भनेर हामी भन्छौँ, अनि त्यो फाइल कहिले नटुङ्गिने भनेपछि यो बिरबलको खिचडी त पाकेको छैन। फरेन्सिक डिजिटल ल्याबमा एक महिना यताका फोटाहरू हामी रिकभर गर्छौँ अनि अनुसन्धान गर्छौँ भन्ने, अनि ती नग्न फोटाहरू पनि हामीसँग छ भनेर हाई दबाब बनाउने यो खालको प्रवृत्ति आएको छ। म स्पष्टै रूपमा यहाँलाई भन्न चाहन्छु, कतै लप्पन छप्पन गर्नु पर्दैन, जालजेल गर्नु पर्दैन, प्रपञ्च गर्नु पर्दैन। र स्पष्ट कुरा के हो भने अब आज के हुन्छ सर्वाधिक जिज्ञासाको विषय छ। विनयजी छुट्नुहुन्छ कि अथवा उहाँको म्याद थपिन्छ भन्ने कुरा छ। यो माइतीघर मण्डला यहाँ त कस्तो भइसक्यो भने विनयजीको बारेमा एकजना अब हुनुहुँदो रहेछ, उहाँले महिला नै विवाह गर्नुभएछ, नारी हुनुहुँदो रहेछ। म त झुक्किया थिएँ पहिला, उहाँको यसो सकल हेर्दा, हाउभाउ कटाक्ष हेर्दा पुरुषै जस्तो लागेको थियो, पुरुष जस्तै भएर नारीसँगै बिहा गर्नुभएछ। उहाँलाई वैवाहिक जीवनको शुभकामना। तर विनयजङ बस्नेत अपराधी हो, हत्यारा हो, बलात्कारी हो भनेर किन भनियो? उहाँले त्यो भन्नुभएको छ। यसमा शर्मिलाजीले आफ्नो मत राख्नुहुनेछ र धेरै कुराहरू अब पछि पुण्य गौतमले जहिले पनि म भन्छु विनयजीको गल्ती छ, काक्रा चोर र मुर्की शास्ति भन्छन्, उहाँले गल्तीको सजाय भोगिसक्नु भएको छ र उहाँको स्वास्थ्य अवस्था विचार गरेर या कसैले आत्महत्या नगरोस्। सपना बहिनी तपाईँको पनि राम्रो भविष्य होस्, उज्जवल भविष्य होस्, तपाईँ अगाडि बढ्नुहोस्, प्रगति होस्। तर विनयजीको वास्तवमा अवस्था निहालेर कानुनी हिसाबले उहाँको रफा दफा गर्नु पर्यो भन्ने मेरो मान्यता हो। एउटा कुरा हामी भन्न चाहन्छौँ, क्यामेरा डाउन नगर्नु होला, किनभने एउटा कुरा यहाँ ख्याल गर्नुहोला, सपना नानी 5 महिना अगाडिसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो दुनियाँलाई थाहा थिएन। अहिले तपाईँले सम्मान लिइरहनु भएको छ, प्रगति गर्नुभएको छ, उन्नति गर्नुभएको छ। यहाँ तपाईँलाई चिनाउने को हो? को हो चिनाउने? ल भन्नुहोस् त, कसले चिनायो सपना नानुलाई? 5 महिना अगाडि कसलाई थाहा थियो उहाँको नाम? बताइदिनुहोस्।
कसैलाई थाहा थिएन। कसैलाई थाहा थिएन।
सबै सपनामै हुनुहुन्थ्यो। आज विपना बनाउने बुवा भनेर खुट्टा ढोगेको, अनि त्यसपछि मन पर्दा चुम्मा चाटी, मन नपर्दा कुस्तम कुस्ती, यो खालको मत्स्य न्यायलाई हामी टोलरेन्ट गर्दैनौँ। आफ्नो बुवा भनेर जसले तपाईँलाई यो संसारमा चिनायो, दुनियाँमा चिनायो, प्लस टूको पढाइ बिग्रिएको थियो, जिन्दगी बर्बाद भएको थियो, रिहेबिलिटेसन सेन्टरमा हुनुहुन्थ्यो सपना नानु, आज तपाईँलाई सारा संसारमा चिनाउने उहाँ नै हो। फेरि क्यामेरामा तपाईँहरूको यो कैद होस्, धेरैलाई भ्रम छ बीबीसीको 100 वुमन्सको सूची भनेको नोबल पुरस्कार जितेको सूची होइन, ओस्कार जितेको पनि होइन, अनि त्यसपछि म्यागासेसे जितेको महावीर पुनको जस्तो पनि होइन। त्यो कान्तिपुरले जस्तै त्यो मिडियाले एउटा सूची प्रकाशन गरेको हो। तपाईँहरूलाई अरू 99 जनाको नाम थाहा छैन, पोहोर साल पनि कोही हुनुहुन्थ्यो। त्यसकारण त्यसलाई भयङ्कर ठुलो अन्तर्राष्ट्रिय सम्मान भन्नु हुँदैन। पुष्पा बस्नेतलाई सिएनएनले वर्ष नारी घोषणा गर्यो, तर उहाँले कहिले पनि चोरीफोरी गर्नु भएन, आफ्नो काम गरिरहनु भएको छ। सपना नानु, तपाईँलाई म भन्न चाहन्छु, सम्मान र प्रतिष्ठा अस्थायी कुरा हुन्। बाबा बाबा भन्नुभएको छ आफ्नो बाबालाई, अब पुग्यो, it's too much. तपाईँले दया निगाह गर्ने भन्दा पनि अब कानुनले फैसला गर्छ। म भन्न चाहन्छु सबैको प्रगति होस्, तर विनयजङ बस्नेतलाई विनाश गर्छु, समाप्त पार्छु भनेर नभन्नु, किनभने कानुनले कसैलाई पनि आजीवन कारावास भनेर भन्दैन, ज्यानमारा होइन। ल अब हामी आफ्नो गन्तव्यमा जान्छौँ।